नमस्ते सबजनालाई। आज हाम्रो नयाँ टपिक इस्योनी देखाकेरू सँगै कतै बाहिर जाने, कतै घुम्न जाने भयो है। दाई नानाका सेभेन्थ लेसन भयो। मिचिनी मायोते छोत्तो ओखुरेमास। मिची भनेको बाटो भइहाल्यो। मायो भनेको चाहिँ कतै हराउनु के, हराउनु, बाटो थाहा नहुनु है, भुल्नु, बाटो भुल्नु, कतै जानुपर्ने अर्को ठाउँमा गइपुग्नु होइन मिस्टेकली, त्यस्तोलाई चाहिँ मायो भन्छ। मिचिनी मायोते छोत्तो ओखुरेमास, यो बाटो भुलेर होइन, बाटो अब यताउता परेर थोरै ढिला हुन्छु भनेको छ। आजको डिस्कसन चाहिँ अब तपाईँहरू कतै जानुहुन्छ होइन, कतै जान अगाडि माची आवासे भनेको चाहिँ कतै जान अगाडि एक ठाउँमा भेला हुने, सबभन्दा सुरुमा भेला हुने, अनि त्यसपछि कतै जाने ओर त्यसपछि सँगै कतै गर्ने, केही गर्ने, यस्तोलाई चाहिँ माची आवासे भन्छ है। माची आवासेमा दोन्न बास्यो देशिमासका, तपाईँ कस्तो ठाउँमा मानिसहरूलाई भेट्नुहुन्छ त? सबभन्दा पहिला सुरुमा भेटघाट होइन, जम्मा हुने चाहिँ कस्तो ठाउँमा गर्नुहुन्छ? अनि त आनातावा याकुसोको नो जिकान चौदो नि केमासका, अनि आफूले जुन त्यो फिक्स गर्छ नि, ल यो ठाउँमा यति बजे भेला हुन्न है भनेर भनेको जुन त्यो टाइममा फिक्स टाइममा जानुहुन्छ त? कोही मान्छेहरू अलिकति चाँडै जान्छ, कोही फिक्स टाइममा जान्छ, कोही स्पेसली यता नेपालमा चाहिँ अलिकति ढिला आउने मान्छेहरू धेरै हुन्छन् है। जापानमा चाहिँ फेरि कस्तो छ भने जुन त्यो प्रमिस टाइम हुन्छ नि, प्रमिस गरेको टाइमभन्दा अलिकति अगाडि नै पुग्न जान्छन् सबैजना है। एउटा उनीहरूको कल्चर नै छ कि गोहुन माएको दो भनेर 5 मिनट जस्तो अगाडि, एटलिस्ट पनि 5 मिनट जस्तो अगाडि चाहिँ उनीहरू पुग्न जान्छन्। आजको हाम्रो क्यान्डो नम्बर 20 भयो, लिसनिङ एक्टिभिटिज छ के को खाँचो र इचिबा नान्जिनी दोको देशका, कति बजे चाहिँ कता हो भनेर सोधेको छ। क्यान्डो पढेर माची आवासे या集合の時間と場所を質問してその答えを理解することができる。आफ्नो भेट्ने समय र स्थान सोध्न सक्नुहुन्छ अनि एन्सर आएको बुझ्न सक्नुहुन्छ। यो आजको हाम्रो क्यान्डो रह्यो है।会話を聞きましょう。कन्भर्सेसन सुनिएर। 待ち合わせの場所や時間や場所について4人の人が質問してます。चारजना व्यक्तिहरू चाहिँ एकअर्कासँग भेट्ने समय र ठाउँका बारेमा, कता कति कुन टाइममा भेट्ने अनि कहाँ भेट्ने त त्यो बारेमा क्वेसनहरू सोधिरहेछन्। सबभन्दा फर्स्टमा चाहिँ उनीहरू कुन समयमा भेट्छन् त होइन, कुन समयमा जाने हो त्यो मेमो गरौँ है। टाइमलाई चाहिँ मेन फोकस गरेर सुन्नु होला।
1。
すみません。明日は何時にどこですか？
明日は朝8時に会社の門の前集合ね。
わかりました。8時に門の前ですね。
じゃあ、また明日。
कति बजे भनेको छ? हाचिजी, हाचिजी भनेको छ है, हाचिजी भयो। 2 नम्बर सुनेर।
2。では、金曜日の10時に来てください。
金曜日の10時ですね。場所はどこですか？
受付に来てください。その後、部屋に案内します。
わかりました。
कति बजे भनेको छ? कियोबिनो फ्राइडेको कति बजे भनेको छ? जुजी भनेको छ है। 3 नम्बर सुनेर।
3。
明日の待ち合わせは何時にどこにしますか？
じゃあ、6時半に駅の改札でいい？
はい。6時半に駅ですね。
じゃあ、また。
कति बजे भनेको छ? रोकुजी हाङ भनेको छ होइन। अब 4 नम्बरको सुनेर।
4。10日のイベント、何時からですか？
17時に始まりますが、スタッフは30分前にホールに来てください。
じゃあ4時半ですね。わかりました。
よろしくお願いします。
17 नि इभेन्ट हो। 17 जीमा चाहिँ इभेन्ट स्टार्ट हुन्छ, तर स्टाफ चाहिँ सान्जिप्पनमा होइन 30 मिनट अगाडि आउने हो पनि भनेको छ। अनि उसले एकचोटि 4:30 बजे है योजी हाङ देस्ने भनेर कन्फर्म पनि गरेको छ होइन, त्यही भएर योजी हाङ भयो। अब अर्को फेरि म इचिदो के केमा छौ होइन, फेरि एकचोटि सुनिहेरौँ। अनि दोको नि केमासका, अहिले अब चाहिँ हामीले लोकेसन, अघि टाइम भयो, अब चाहिँ लोकेसन एबिसिडीबाट चुज गरौँ। एमा एकिनो खाइसाचु छ, एकी स्टेसनको यता इन्ट्री हुने पोइन्ट होइन, पास हुने पोइन्ट भयो।
उकेचुके भनेको रिसेप्सन भयो, होरु भनेको हल, खाइसानो म भनेको चाहिँ कम्पनी होइन, अफिसको यता गेटमा, मन भनेको गेट भयो है। अब दोको भनेर सोधेको छ, दोको राखौँ।
1。
すみません。明日は何時にどこですか？
明日は朝8時に会社の門の前集合ね。
わかりました。8時に門の前ですね。
じゃあ、また明日。
भनेको छ हाची चिनी कहाँ भनेको छ त? खाइसानो मङ भनेको छ होइन, डी भयो। दुई नम्बर सुनेर।
2。では、金曜日の10時に来てください。
金曜日の10時ですね。場所はどこですか？
受付に来てください。その後、部屋に案内します。
わかりました。
के भनेको छ, कता भनेको छ त? उके चुके नि खिते कुदासाई, उके चुकेमा चाहिँ आउनुहोस् भनेको छ होइन। तिन नम्बर सुनेर।
3。
明日の待ち合わせは何時にどこにしますか？
じゃあ、6時半に駅の改札でいい？
はい。6時半に駅ですね。
じゃあ、また。
एकीको कुरा गरेको छ नि होइन, एकी नो खाइसाचुको चाहिँ भनेपछि ए भयो। अब लास्ट वान।
4。10日のイベント、何時からですか？
17時に始まりますが、スタッフは30分前にホールに来てください。
じゃあ、4時半ですね。わかりました。
よろしくお願いします。
बासो कहाँ भनेको छ त? होरुको कुरा गरेको छ होइन, सी भयो। भोक्याबुलरी एकचोटि हेरेर है। सुगो, सुगो भनेको यो सबभन्दा फर्स्टको खान्जी चाहिँ आचुमेरुको खान्जी हो, कलेक्ट गर्नेको खान्जी है। गो भनेको पनि अब एड गर्ने भएन। सुगो भनेको भेला हुनु, कतै मान्छे के गर्न अगाडि भेला हुनु, भेला भएपछि अनि अर्को कुनै एउटा ठाउँमा जानु अरू के काम गर्नु होइन, त्यस्तोलाई चाहिँ सुगो भन्छ। देवा, देवा भनेको त्यसो भयो। अन्नाइसुरु, अन्नाइसुरु भनेको कुनै देखाउने होइन। अब जस्तै माछी ओ अन्नाइसुरु, माछी ओ अन्नाइसुरु भनेको त्यो मान्छे थाहा नभएको मान्छेलाई साइट सिङ गराउने है, यो मान्छे चाहिँ यस्तो यस्तो छ भनेर गाइड गर्ने होइन, अन्नाइसुरु भनेको गाइड गर्ने भयो। अनि मिची ओ अन्नाइसुरु भनेको पनि अब बाटो देखाउने होइन। माछी आवासे, माछी आवासे भनेको पनि अब माचु भनेको कुर्नु भयो, आवासेहरू भनेको मिलाउनु होइन, माची आवासे भनेको कुरेर अब यसरी भेटघाट गर्नुभयो। सुगो सबभन्दा सुरुको सुगो अनि माची आवासे भनेको एउटै एउटै हो। इभेन्टो भनेको काताकानाबाट भएको भने भएर इभेन्ट एज it is नै भएन। हाजिमारु भनेको सुरु हुने, स्टाफ भनेको कर्मचारी होइन, स्टाफ, इङ्ग्लिस वर्डको स्टाफ भयो। सान्जिप्प माए भनेको 30 मिनट अगाडि, सान्जिप्पन भनेको 30 मिनट भयो, माए भनेको अगाडि, सान्जिप्पन माए। यो अब भोक्याबुलरी एकचोटि केयर गरेर थाहा भयो हामीलाई, अडियो फेरि एकचोटि सुनेर।
1。
すみません。明日は何時にどこですか？
明日は朝8時に会社の門の前集合ね。
わかりました。8時に門の前ですね。
じゃあ、また明日。
Next one.
4。10日のイベント、何時からですか？
17時に始まりますが、スタッフは30分前にホールに来てください。
じゃあ、4時半ですね。わかりました。
よろしくお願いします。
चाहिँ अघिभन्दा अब अलिकति क्लियर भयो, बढी क्लियर भयो होइन। अब आजको क्यान्डो नम्बर 20 भयो। आजको क्यान्डो चेक। नान्जिनी दोका देशका कति बजे चाहिँ कता हो त होइन।待ち合わせや集合の時間と場所を質問して、その答えを理解することができる。होइन, भेट्ने समय र स्थान सोध्न सक्नुहुन्छ अनि एन्सर आएको कसैले भनेको बुझ्न सक्नुहुन्छ। यो आजको क्यान्डो भयो। अब आफैले आफैलाई इभ्यालुएट गर्नु पर्यो भने कसरी गर्नुहुन्छ होइन। मुस्कासिकात्ता भन्नुहुन्छ भने एउटा स्टार, योकु देखिमास्ता भन्नुहुन्छ दुईटा, योकु देखिता भन्नुहुन्छ भने तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।